दर्शकबिन, जसरी बिहानीको घामले अँध्यारोलाई हराइदिन्छ, त्यसै गरेर सकारात्मक सोचले जीवनका थुप्रै निराशाहरूबाट उज्यालोतर्फ लैजान्छ। नमस्कार दर्शकबिन, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि आज अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आज मेरो कथाको शीर्षक छ परिवर्तन। हजुर, तीन जड्याहा समुद्र तीरमा रहेको भट्टीमा मस्तसँग रक्सी पिउँछन्। उनीहरूले यति रक्सी पिउँछन् कि पिउँदा पिउँदै आधा रात बित्छ। मध्यरातमा उनीहरू लर्खराउँदै भट्टी बाहिर निस्कन्छन्। बाहिर समुद्र तीरमा माझीहरूले आफ्ना डुङ्गाहरूलाई मजबुत डोरीले किनारमा बाँधेर छोडेका थिए। ती जड्याहरू घरतिर जानुको सट्टा त्यही डुङ्गा चढेर समुद्रमा घुम्न निस्किने योजना बनाउँछन्। योजना बमोजिम उनीहरू तीनैजना डुङ्गामा बस्छन् र रातभर डुङ्गाको प्यान्डल चलाउँछन्। समुद्रको चिसो चिसो बतासमा उनीहरूले जवानी र बाल्यकालका धेरै अनुभवहरू एक अर्कासँग साटे, माया पिरतीका कुराहरू गरे, हाँसे, गाए, रमाए। बिस्तारै उनीहरूलाई नसाले पनि छोड्दै जान थाल्यो। जब रात सकिएर बिहानी हुन थाल्यो तब ती तीनजना जड्याहा मध्येको एकले भन्छ, साथीहरू, समुद्रमा कति टाढासम्म जानु, अब त फर्किने पनि होला नि। हेर त केटा हो, हामी कहाँ आइपुगिएछ रातभर डुङ्गा चलाएर। यति भनेर उनीहरूले आफ्ना आँखा मिच्दै यताउता हेर्छन् त उनीहरू तीन छकै पर्छन्। कारण के थियो? कारण थियो उनीहरू समुद्रमा कतै पुगेका थिएनन्। उनीहरू हिजो जहाँबाट डुङ्गा चढेका थिए त्यही ठाउँमा नै थिए। किनकि उनीहरूले सबै कुरा गरेका थिए, तर डुङ्गा बाँधेको डोरी फुकाउन बिर्सिएका थिए। अब डुङ्गाको डोरी नै नफुकाइकन चाहे जतिसुकै डुङ्गा खियाइयोस्, जतिसुकै पैदल हानियोस्, तर पनि त्यो डुङ्गा कतै जानेवाला थिएन। त्यस्तो अवस्थामा कतै पुगिन्छ त? अवश्य पुगिँदैन। हजुर दर्शकबिन, यो कथाको सार यो हो कि हामी पनि जीवनमा यदि बदलिन चाहन्छौँ र नेक्स्ट लेभलमा जान चाहन्छौँ भने आफ्नो पुरानो सोच, संस्कार र बिलिफ सिस्टमलाई बदल्न जरुरी छ। यदि पुरानै सोच, विचार र आनी बानी बोकेर हिँड्यो भने हामीमा परिवर्तन पक्कै आउन सक्दैन। जसरी नदीको एक किनारलाई नछोडेसम्म अर्को किनारसम्म पुग्न सकिँदैन, त्यसरी नै यदि आफ्नो पुरानो खराब अतीत र विश्वासलाई नै बोकेर हिँड्ने हो भने हामीले प्रगति गर्न सक्दैनौँ। भनिन्छ नि, मान्छेहरू स्वर्ग जान त चाहन्छन् तर मर्न भने कसैले चाहँदैनन्। अर्थात् परिवर्तन चाहनेले कठिनाई र चुनौतीहरूलाई पनि झेल्ने आँट गर्नुपर्दछ। हजुर दर्शकबिन, एकदमै गहिरो अर्थ बोकेको यो प्रेरणादायी कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि म यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.